गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो महिना पौष भए पनि माघे महात्मा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा प्रारम्भ भइसकेको छ र हामी शिवजीको व्रतकथा प्रारम्भ गर्दा, सुरु गर्दा हामीले केही कुरो पहिला भन्न पर्ने हुन्छ। हरेकको आफ्नो आफ्नो मन्त्र हुन्छ, बोलाउने मन्त्र हरेकको नाम हुन्छ। नामबाट बोलायो भने ऊ सिधा उसले मलाई भन्ने बुझिन्छ। यदि नामबाट बोलाइएन भने अब को को म जाने कि त जाने, दिदी भनिन्छ भने 3-4 जना दिदी छन् भने सीता दिदी, गीता रीति दिदी, सरस्वती दिदी, कसलाई दिदी भन्ने हो? ऊ दिदी नै ऊ नै अगाडि सरेकी हुन्छन्। दाजु, कृष्ण दाजु, राम दाजु, श्याम दाजु। श्याम दाजु भनौँ भने श्याम दाजु आउनुहुन्छ, राम दाजु भनौँ भने राम दाजु आउनुहुन्छ, कृष्ण दाजु भनियो भने कृष्ण दाजु आउनुहुन्छ। दाजु मात्रै भनियो भने कुन जाने कुन जाने। त्यसर्थले हरेकको एउटा एउटा बोलाउने एउटा एउटा किसिमको एउटा मन्त्र हुन्छ, बोलाउने आराधना गर्ने एउटा शैली हुन्छ। त्यो शैली अन्तर्गत हामी स्वस्थानी श्री शिव बाबा, शिव पार्वती, गणेश भगवानको बोलाउने हामीले एउटा मन्त्र हामीसँग अहिले हामी भन्न गइरहेका छौँ। अब यसमा हो कसैले अनुकूल मिलेन शिव कथा प्रारम्भ गर्न, स्वस्थानी व्रत कथा भन्न सकिएन भने पनि एउटा स्वस्थानीको प्रार्थना, शिव बाबाको प्रार्थना मात्रै भने पनि हामी गरौँ है। किन भन्दा यो गरियो भने अवश्य हाम्रो कल्याण हुनेछ। अब यसमा के भनिएको छ भने सकिन्छ हातमा फुल लिएर, सकिँदैन यसै नमन गरेर छातीमा हात राखेर नमस्कार गर्दै छातीमा हात राखेर परमात्मालाई हामी परमात्माका केही शब्द उच्चारण गर्न हामी गर्नुपर्ने हुन्छ। गर्दा अति राम्रो उत्तम हुनेछ, उत्तम गति हुनेछ। यो जीवन त केही पनि होइन। यो जीवन भनेको के हो भनेदेखि वासांसि जीर्णानि यथा विहाय नामानि गृह्णाति नरो पराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नमानि देही। यो गीतामा भनियो। यो देह यो त कस्तो भयो भने यो जीव बोल्नेवाला जीव छ नि, यो जीवको यो रथ हो। अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, रथिनम च जीवम, जीवको रथ। यो जीवले इच्छा परे छोडिहाल्छ, उपाधि गरेर गराएको हो। यो जीव भनेको परमात्माको अंश, परमात्मा यसले उपाधि बनाएको यो जीवलाई इच्छा लाए छोडिहाल्छ। जस्तो हामीले हाम्रो सवारीका साधन जसरी छोड्छौँ नि त्यस्तै यसले छोडिहाल्छ। त्यसर्थले यो देहलाई के भनेको भने दुर्लभो मानुष देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम। वैकुण्ठ दर्शन गर्नको लागि, परमात्मा प्राप्त गर्नको लागि यो देह अति महत्त्वपूर्ण छ है यो देह। अन्यथा अरू योनिबाट 84 योनि भन्न त 84 लाख योनि भनिएको छ, तर 84 योनि मध्येको सबैभन्दा श्रेष्ठ योनि यो मानव देह हो। यो मानव देहबाटै ईश्वर परमात्मा प्राप्ति हुन गर्न सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ। यो देह भनेको क्षणिक हो। देहको लागि हामीले त्यति ठुलो सुख सुविधा प्राप्त गर्नु आवश्यक देखिँदैन। अहिले यो देह अज्ञान अवस्थामा कसरी बनेको हो भने पूर्वजन्ममा हामीले गरिएका कर्म, पूर्वजन्म कृतम कर्म तदैव मिति कथ्यते। पूर्वजन्म प्रारब्ध कर्म अनुसारले यो देह बनेर आएको हो। हामी प्रारब्ध कर्म भोग गर्दैछौँ अहिले, त्यो अनुसारले यो देह बनेको हो। त्यसरी नै त यो भन्यो नि त, दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शनम भनेर भन्यो। यो त कसरी भन्दाखेरि अहिले यो देह प्राप्त भएको, अब पूर्वजन्ममा हामीले त्यो 84 लाख योनि, 84 लाख नभनौँ, 84 योनिमा हामीहरूले गरिएका कीट पतङ्ग, जलचर थलचर उभयचरका जीव हुँदै हुँदै मानव योनिमा जुन यहाँ आइपुग्यो नि, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृतमोह मदन्धकार, अज्ञान हेतु मृतमोह मदन्धकार ज्ञानं वेदा यदुपदे दयते विवेक। त्यो पूर्वजन्ममा गरिएका कर्महरूले फल दिने अवस्था आयो, तिनले फल दिन परिपाक भएर फल दिने अवस्था भयो र केही राम्रा कर्म धेरै गरिएको रहेछ भने ती परिपाक भएर अहिले फल दिनको लागि अहिले यो देह प्राप्त भएको हो। यो जीवको यो देह पनि यो जीवको रथ हो है। यो माटाको माटो माटो माटैमा गएर मिल्छ। मलाई बजार, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? बजार जाँदै हुनुहुन्छ, मलाई क्रिम पाउडर र अत्तरहरू ल्याइदिनु है नभनौँ, मलाई ज्ञान गुणका यस्ता पुस्तकहरू पाइन्छन् ती ल्याइदिनुहोस्, मैले ज्ञान सिक्नु छ, अज्ञान निवृत्ति गर्नु छ भन्ने किसिमको साथीभाइलाई हामीले खबर गरौँ। यो के हुन्छ भनेदेखि यो राम्रा कामले राम्रो गुण प्राप्त हुन्छ, राम्रो कर्मले राम्रो बाटो खेला पर्छ। राम्रो कर्म गरियो, कसैलाई राम्रोसँग बोलाइयो भने राम्रोसँग जवाब पाइन्छ। मिठो शब्दले, राम्रो शब्दले, मिठो शब्दले बोलाइयो भने मिठो शब्दबाट उत्तर पाइन्छ। रिसाएर बोलाइयो भने रिसै बराबरको शब्द पाइन्छ। त्यसर्थले यो मुखबाट सकभर नराम्रो शब्द नझिकौँ। यो आँखाले दिनभरि मैले नराम्रो शब्द देख्न नपरोस् है, नराम्रो वस्तु देख्न नपरोस्, मुखबाट नराम्रो शब्द ननिक्लोस्, यो कानले नराम्रो शब्द नसुनोस् भन्ने हामीले एउटा विचार राख्नुपर्छ। ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं पविष्टौ परमोपरार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तृष्णा चिकेत। यो हामीले राम्रो शब्द र राम्रो विचार, राम्रो उद्देश्य लिएर हामी हिँडिन्छ भनेदेखि, पवित्र विचार, पवित्र उद्देश्य, परोपकारी भाव लिएर हिँडिन्छ भने अवश्य पनि त्यसले हाम्रो अङ्ग अङ्गमा, रगतका कण कणमा त्यसले राम्रो अवस्था सिर्जना गर्छ, राम्रो भाव पैदा गर्छ र हामीलाई ती भोलिका दिनहरू राम्रो हुँदै जान्छन्। ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टौ परमौ परार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तृष्णा चिकेत। कठोपनिषदले भन्यो, हेर्नुहोस् है, यो कठोपनिषदले भनेका वाणी अपौरुषीय, स्वयं ब्रह्म परमात्माबाट फुरण भएका शब्द। यी ठाउँ ठाउँमा लेखिँदै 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 अहिले आएर यी यहाँ आएर लेखिएका हुन्। कठोपनिषदमा लेखिएको उपनिषद, यो उपनिषद, यो उपनिषद, यस्ता उपनिषदहरूमा यी लेखिएका शब्द हुन्। त्यसो हुँदाखेरि यो परम ब्रह्म स्वयं परमात्माबाट फुरण भएका सृष्टिका विधान सँगै फुरण भएका शब्द यी हुन्। यो शब्द त्यसै वेदमा उल्लेख छ, यो शब्द त्यसै यहाँ लेखिएको छैन।
त्यसर्थले हामी माया भन्छन् नि, माया, यो मायाको जाल, यो मायाको जालबाट कहिले कहिल्यै पनि पार हुन सकिएन। यो मायाको जाल यति कठोर छ, हो छ, मायाको जाल कठोर छ। मायाले सबैलाई नचाएकी छन्, सबैलाई घुमाएकी छन्, सबैलाई आफ्नो पर्दा आफ्नो पन्जाभित्र पारेकी छन् मायाले। माया शक्ति यो जगतको सृष्टि नै प्रकृतिलाई अगाडि सारेर यो जगतको सृष्टि भएको हो। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदी परिवर्तते। परमात्माले माया शक्तिलाई अध्यक्ष बनाएर यो जगत सृष्टि भएको हो, यो जगत। तर माया शक्तिले त्यसरी सबैलाई त्यसरी ऊ गर्दिनन्। माया शक्तिले सबैलाई त्यसरी ऊ गर्ने होइनन्। जसले माया शक्तिलाई लिन सक्छ, जसले माया शक्तिलाई बाट पार हुन चाहन्छ नि, ईश्वरको भक्तिबाट हुँदैन, माया शक्तिको आराधना चाहिन्छ। मन्त्रीको आदेश भए पनि गेटवालेले गेट नखोलेसम्म भित्र प्रवेश हुन सकिन्न। राजाले त आइदिए हुँदो ठिकै छ, सबै आऊ आऊ बस भन्नुहुन्छ कार्यालय प्रमुखले, राजाले, तर गेटवालेले जान दिँदैन, हुँदैन, फुर्सद छैन भनिदिन्छ। हो, त्यस्तै माया शक्तिले परमात्माको दरबारभित्र, परमात्माको खोपीभित्र, परमात्माको कोठीभित्र माया शक्तिले जान दिन्न र माया शक्तिलाई खुसी पार्न पर्छ। यो कुरा यो दैवी होस् गुणामयी मम माया दुरत्ययी मामेवा ये प्रपद्यन्ते मायामेत तरन्ति ते। माया शक्तिलाई खुसी पारियो भने त्यो परमात्माको नजिक पुग्न सकु। दैवी होस् गुणामयी मम माया दुरत्ययी मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते। यदि म प्रति समर्पित हुन्छ भने परमात्मा म प्रति, कृष्ण भगवानले गीतामा भन्नुहुन्छ, यदि म प्रति त्यो भक्त म प्रति समर्पित छ भने मेरी मायाले उसलाई बाटोमा अवरोध गर्दिनन्, बाटो खुला गरिदिन्छन् भनेर परमात्माले यसरी भन्नुभएको छ गीतामा। यो के छ भने माया शक्तिको, एकछिन माया शक्तिको विषयमा केही कुरा गरौँ। नारद ऋषि आबाल ब्रह्मचारी, नारद ऋषि आबाल ब्रह्मचारी, उनलाई स्वर्गमा पुग्दाखेरि अथवा वैकुण्ठमा पुग्दाखेरि उनलाई अनुमति मिलिन्छ वैकुण्ठमा जान। अनुमति नमिल्दाखेरि मलाई किन अनुमति मिलेन तिमीलाई? तिमीले गुरु धारण गरेको छैन। आबाल ब्रह्मचारी अथवा जोसुकै पढेको होस्, ब्रह्मचारी होस्, जो होस्, गुरु धारण गर्नपर्छ। गुरु धारण नगरेसम्म त्यसलाई भित्र प्रवेश गर्न पाइँदैन भनेर त्यहाँका गेटपाले अथवा भनौँ न भित्र त परमात्मा हुनुहुन्थ्यो, ब्रह्माजी बस्नु भएको थियो, नारायण बस्नु भएको थियो, उनका गेटपालेले भित्र जान दिएनन्। बिना गुरु निगुरा, तिमी गुरु नभएका निगुरा हौ, जाऊ गुरुसँग जाऊ भनेर भनिसकेपछि अनि मलाई एकचोटि नारायणको दर्शन गर्न पाऊँ, म गुरु धारण गर्न जान्छु भनेर धेरै ठुलो प्रयत्न गरिसकेपछि नारायण भगवान्ले तिमी गुरु धारण गरेर आऊ, जनक महाराजसँग गुरु धारण गरेर आऊ भन्ने आवाज आयो। हो, जानै पर्यो भनेर नारद त्यहाँबाट फर्किएर जनक महाराज कहाँ पुग्नुहुन्छ।
जनक महाराज कहाँ पुगिसकेपछि को छ भित्र भनेर उनी त सरासर भित्र जान्छन्, नारद ऋषि सरासर भित्र जान्छन्। त्यहाँ त कुनै गेटपालेले कसैले पनि रोकेनन्। राजालाई भक्त जो आए पनि उहाँको खुला थियो, खुला दरबार थियो। जनक महाराजसित खुरुखुरु उहाँ जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि अनि किन नारद ऋषि, ओहो बसौँ बसौँ नारदजी, नारद ऋषि आज यस्ता महर्षि मेरो घरमा कसरी आइपुग्नुभयो, मलाई दर्शन दिन आइपुग्नुभयो, हे गुरु, हे नारदजी, आज म पवित्र भएँ भन्नुहुन्छ र आफ्नो श्रीमतीसँग बसिरहनु भएको छ पलङमा। दुवैले हात जोड्छन्। उहाँले यसो विचार गर्नुभयो नारद ऋषिले, अब म आबाल ब्रह्मचारी, म बिहाबारी केही नगरेको, म ज्ञान सिक्न आएको, यस्तो श्रीमतीसित लम्पट भएर बस्ने, यस्तोसित कसरी ज्ञान प्राप्त होला, म त ज्ञान त यहाँ सिक्दिनँ भनेर गुरु त जानुभयो। जाँदा जाँदै घुम्दा घुम्दै कता कता पुग्नुभयो नारद ऋषि, घुम्दा घुम्दै जानुभयो। म आउँला, म घुम्दै आएको भनेर एउथो उथो भनेर त्यहाँबाट निस्केर जानुभयो। गइसकेपछि निकै पर पुगिसकेपछि म फेरि वैकुण्ठ जान्छु, म त त्यहाँ सिक्दिनँ ज्ञान भनेर भगवान्कै धाममा पुगिसकेपछि भगवान्ले भन्नुहुन्छ, तिमी किन ज्ञान नसिकिकन आऊ, तिमीले ज्ञान सिक्नै पर्छ, जाऊ भनेर जब भगवान्ले त्यो आज्ञा गरिसकेपछि उनी फेरि जनकपुर जनक महाराजको दरबारमा पुग्छन् नारद ऋषि। पुगिसकेपछि बाटो यसरी हिँड्दै हिँड्दै हुनुहुन्थ्यो, दरबारको बाटो हिँड्दै जाँदाखेरि माथिबाट एकजना धाई, घर सफा गर्ने महिला, घर सफा गर्ने महिलाले झाडु लाएर घर सफा गर्दै थिइन्। पानी परेको, पानी अब धुलो उड्ला भनेर पानी पोखेर उनले बढार्दै थिइन् कुचाले बढार्दै बढार्दै जाँदाखेरि त्यो पानीमा हिलोको छिटा समेत थियो। अब सेतो धोती लाएका, सेतो धोती पाटा पहिरेका, आरामसित हिँडेका नारद ऋषि उनले बढार्दै थिइन्। बढार्दा बढार्दै एकजना सुन्दरी महिलाले बसेकी राजदरबार राजाको सुसारे, घर सफा सुग्घर गर्ने सुसारे, खाना बनाउने सुसारे, राम्रै मान्छे बस्ने भए। अब त्यो बढार्दै बढार्दै जाँदाखेरि त ऊ आफ्ना सुरमा बढार्दै थिइन्, त्यही बाटो नारदजी हिँड्दै आउँदै हुनुहुन्थ्यो, अर्को बाटो पनि थिएन, तर्किँदै तर्किँदै थिए। तर उनी आफ्नै सुरमा बढार्दै बढार्दै जाँदाखेरि त त्यो हिलो र हिलो कुचाले छेपिएर त्यो सेतो धोती भुइँ पर्यो, छिटै छिटा भयो। ओहो, आफ्नो शरीरमा पनि छिटै छिटा भयो, हिलोको छिटा। ओहो, यस्तो हिलोको छिटा छेपिदिएर मलाई यी कहाँकी महिला हुन्, यस्तो कस्तो मान्छे राखेको राजाले, यस्तो मान्छे किन राख्या भनेर उनलाई त रिस उठ्यो, मनमा नै रिस उठ्यो। रिस उठेर उनी त्यहीँबाट फर्केर जान्छन्, यस्तो ठाउँमा म ज्ञानै सिक्दिनँ भनेर जाँदै जाँदा जाँदा उनी अन्ततिर पुगे। अन्ततिर पुग्दाखेरि अनि के भन्छन्, तिमी निगुरा मान्छे, तिमीले किन ज्ञान प्राप्त गरेनौ? सबैभन्दा यो को छ त, कोसित ज्ञान प्राप्त गर्ने, मैले त मान्छे देखिनँ भनेर साथीभाइ अरू अरू गुरुहरूसँग, अरू अरू आफ्ना सहयात्री सहपाठीहरू साथीभाइहरूसँग सोद्धाखेरि जनक महाराज उहाँ जतिको अहिले यो संसारमा अर्को ज्ञानी अर्को छैन। जनक महाराज उहीँ नै हो यो अहिलेको परिस्थितिमा ज्ञानी भनेको उहाँ हो, उहीँसित सिक्नुपर्छ भनेर भन्छन्। उसले पनि त्यही भन्छ, उसले पनि त्यही भन्छ। आफू जाँदाखेरि गतिलो अवस्थै देखिँदैन। ओहो, अब कसरी जाऊँ, दुई फेरसँग फर्किसकेँ, अब कसरी जाने भनेर नारद ऋषि फेरि अब त जान्छु भनेर फेरि कपडा सपडा धोएर सेतो धोती पाटा पहिरेर उनले चाहिँ गलबन्दी अब त्यस्तो किसिमको लाएर टिका सिका लाएर आरामसित उनी जब जनकपुरको बाटोतिर लाग्छन्। बाटोतिर लाग्दाखेरि त्यही ठाउँमा दरबारको नजिकै पुग्दाखेरि, राजाको दरबारको नजिक पुग्दाखेरि माथि तलामा तिनै धाई हुन् या अर्को कुनै हुन्, अब त्यहाँ माथिबाट धाईले त्यो फोहोर जम्मा गरेर टोकरीमा जम्मा गरे कि तल फाल्दाखेरि त नारद ऋषि माथि नै फोहोर पर्यो। त्यो घर बढारिएको जुठो पिठो भान्सा सान्सा बढारिएको फोहोर सोहोर सारा उनैको माथि पर्यो। फालेको टोकरी उनैमाथि घोप्टिन पुग्यो। सबैलाई छता छिल्ल फोहोरै फोहोर, जुठै जुठो, गोबरै गोबर, हरेक गोबर ज्यानभरि पर्यो झन्। अनि यसो हेरेको त महिला, ओहो महात्माजी, तपाईँ यो पर्न पुग्यो है, सरी सरी, मैले चाहिँ गल्ती गरेँ, क्षमा गर्नुहोस्, मलाई सराप नगर्नुहोस् भनेर भन्छन् महिलाले। मलाई सराप नदिनुहोस्, मैले झुक्किएर हो, जानेर होइन, तपाईँलाई यस्तो पर्यो भनेर क्षमा माग्छिन्। अब नारद ऋषिले यसो विचार गर्नु, ओहो के हो यो, के हो यो, म 3 फेरा हुँदा अहिले यो अवस्था, मलाई यो परीक्षा लिएको त होइन, मेरो लागि यो परीक्षाको घडी त होइन यो। म परीक्षा 2 पटकसम्म म परीक्षामा म अनुत्तीर्ण भएँ, म फेल भएँ, म फर्केर गएँ। अहिले पनि मलाई जटिल परीक्षा मेरो निम्ति यो परीक्षाको घडी आयो, मलाई परीक्षा लिएको छ यहाँ, मलाई यसरी यो फोहोर म माथि फाल्नु भनेको मेरो लागि यो परीक्षा नै हो भनेर उनी गएर सरासर माथि तलामा जान्छन् र तिनै जसले आफूलाई फोहोर फालेको थियो तिनैको पाउमा परेर, हे आमा, तपाईँले मलाई ठुलो ज्ञान दिनुभयो, तपाईँ मेरो गुरु हो, तपाईँ नै हो मेरो गुरु, तपाईँले मलाई यति ठुलो एउटा चाहिँ के अरे कठिन परीक्षाबाट पास हुने, उत्तीर्ण हुने जो अवस्था दिनुभयो आमा, म तपाईँप्रति ठुलो आभारी छु। मेरो आमा, मलाई आशीर्वाद दिनुहोस्, मैले ज्ञान प्राप्त गर्न सकूँ, तपाईँ नै मेरो गुरु हो, तपाईँ मेरो गुरु जसले मलाई यति ठुलो परीक्षाबाट उत्तीर्ण गरिदिनु भयो, यस्तो अवस्थामा पनि धैर्य धारण गर्ने शक्ति दिनुभयो। यो कपडा भनेको त के हो र? कपडा त केही होइन, यो शरीर केही होइन, यो माटोको थुप्रो हो। तर मलाई यो शरीरमा यसरी तपाईँले यो फालिदिएर मलाई यो परीक्षाबाट मलाई उत्तीर्ण गरिदिनु भयो तपाईँलाई भनेर नतमस्तक भएर दण्डवत गर्नुभयो, ढुकुट्टामा पसारिएर उनको पाउमा दण्डवत गर्नुभयो। गरेपछि ओहो बाबु, मैले त के गरेकी थिएँ र तिमीलाई यत्रो अपमान गरेँ, उठ उठ भनेर उठाएर लिएर गएर जनक महाराजसँग उनले पुर्याउँछिन्। कपडा धोई पखाली गरेर सबै गरेर नयाँ कपडा फेरन लगाएर जनक महाराजसित पुर्याइदिन्छन् र जनक महाराजले आयो बाबु, आयो फेरि आयो भनेर ज्ञान दिनुहुन्छ। ज्ञान दिएपछि नारद ऋषि त्यहाँबाट फर्केर जानुहुन्छ। र उहाँले के भन्नुहुन्छ? ओहो गुरु, म जस्तो निगुरा, म जस्तो गुरु धारण गर्न नसकेको घमण्डी, तीन तीन पटकसम्म आएर पनि तपाईँसँग भेटेर पनि मैले ज्ञान लिन नसकेको म जस्तो घमण्डी, म जस्तो अभागी यो दुनियाँमा को होला? मलाई तपाईँले आज यो अवस्थामा ज्ञान दिएर यसरी परिपूर्ण गरिदिनु भयो भनेर उहाँले गुरुप्रति श्रद्धा गर्नुहुन्छ, गुरुप्रति उहाँले सम्झिनुहुन्छ, ओहो गुरु भनेको गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। हे प्रभु, गुरु त भित्र, परमात्मा त भित्र हुनुहुन्छ, आफ्नो कोठीभित्र हुनुहुन्छ, दरबारभित्र हुनुहुन्छ। गेटमा बसेको भनेको त माया शक्ति हो। उनले छेकेपछि त म गुरुसँग जान सकिनँ। हो, त्यो माया शक्ति भनेको, त्यो गुरु भनेको त मलाई हात समातेर ल्याइदिने मेरो पिता हुनुहुन्छ। गुरु ब्रह्मा, गुरु साक्षात् परम ब्रह्मा, त्यो गुरुभन्दा पनि ठुलो ब्रह्म गुरु हुन्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। अखण्ड मण्डलाकारं दयम एव चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरु भनेको त्यस्तो ठुलो चिज हो।
त्यसर्थले गुरुलाई गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः भनेर गुरुलाई ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथि परम ब्रह्म नै गुरु हुनुहुन्छ भनेर गुरुको स्थान दिएको रहेछ। मैले यो कुरा बुझेँ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरु परमात्मा, जसले तत्त्व जानेको छ, परमात्माको तत्त्व बोध जानेको छ, त्यस्ता गुरुप्रति म नमन गर्छु हे प्रभु भनेर अनि नमन गर्नुहुन्छ र गुरुलाई उहाँले सोध्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे पितामह, हे गुरुदेव, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले भनेर त्यसरी गुरुलाई उहाँले नमन गर्नुहुन्छ र गुरुसँग प्रश्न प्रति प्रश्न गर्नुहुन्छ र गुरुले दिएको आज्ञा अनुसारले, गुरुले दिएको वचन अनुसारले उहाँले ज्ञान प्राप्त गर्नुहुन्छ। गुरुलाई भन्ने शैली त्यो हो। त्यस्तै हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा, अब स्वस्थानीलाई हामी कसरी, स्वस्थानीको हामीले कसरी एउटा स्मरण गर्ने, सम्झना गर्ने त भन्ने किसिमका कुरा हरेकको आफ्नो हुन्छ। गुरुको मैले भनिहालेँ, गुरुको महिमा र गुरुको सम्बोधन गर्ने वाक्य भनियो भने श्री स्वस्थानी परमेश्वरीको यस अवस्थामा कसरी गर्ने, केबाट भन्ने त भन्दा सके हातमा फुल लिने, नभए हात जोडेर छातीमा हात राखेर यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवेस्तवे वेदै साङ्गोपदा कर्मोपनिषदेर गायन्ति हंसामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति या योगिनो ये शान्तं निविदो सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्जलमपो शुक्लाम्बरां मालिका मालालङ्कित कुण्डला प्रतिलसुन मुक्तावली शोभिता सर्वज्ञेन निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां जुमे वसतु मे त्रैलोक्य मातरचिरं मुखं करोति वाचालं पङ्गुलं गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसै यस्य प्रसादवास्यामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे प्रभु, हे माता, हे पिता, हे भगवान, हाम्रो लागि कल्याण गर्नुहोस्। हाम्रो यो जीव, हाम्रो यो कल्याण गर्नुहोस्। यो मायाको दलदलमा फँसेको यो देह, मायाबाट परिचालित यो देह, मायाबाट निर्मित, मायाबाटै परिचालित यो देह। हुन त यो मुक्ता भिवानी मुक्तो बद्या भद्य भिवन्नपि किं वदन्ति सत्यं यामतिर सागतिर भवेत् भन्छन्, तर त्यो प्रखर ज्ञानीहरूको लागि हो, हाम्रो लागि होइन। हामीले त बिस्तार बिस्तार हामी त परमात्माको एउटा अवस्था पार गर्दै गर्दै हामी त जाने हो। हामी यसरी एकैचोटि पार हुन सक्दैनौँ। त्यसो हुँदाखेरि हामी बिस्तार बिस्तार जाने हाम्रो प्रयत्न हो। हेमा जसरी जहाँ हेरे पनि सबै परमात्माको, सबै परमात्मा नै हो। तरङ्ग फेन फेन ब्रह्मबुधबुधादि सर्वस्वरूपेण जलं यथा तथा चिदेव देहाद्यमहन्तमेतत् सर्वं चितेवैकरणं विशुद्धम्। विवेक चूडामणि यसरी भन्नु, सबै ती फुका फेन सबै जल, सबै जल हो। बरफ क्रिम आइसक्रिम सबै जल हो भने जस्तै यो सबै, तर पानी त सबै पानी सबै जल त होइन। कोही जमेको छ, कोही ढिका छ, कोही बाफ उडेको छ, के के छ के के छ, सबै पानी होइन।
त्यो त आँखाले छुट्याउन सक्न पर्यो, आफ्नो विवेकले छुट्याउन सक्न पर्यो। त्यस्तै हरेक चिज ढुङ्गो माटोदेखि लिएर सानो ठुलो कालो गोरो सबै परमात्माको रूप, सबै परमात्माको रूप। जसरी जसले जसरी हेर्छ त्यसले त्यसरी नै खेला पार्छ। यो परमात्माको रूप भनेको त्यस्तो हो। त्यसो हुँदाखेरि अब यो सृष्टिको अवस्थामा एउटा उपमा, एउटा कथा वा यथार्थता जब परमात्माले यो जगतको सृष्टि भयो, सृष्टि विधान प्राप्त भयो, सृष्टि विधान प्राप्त भइसकेपछि यो जगतको सृष्टि ब्रह्माजीले गर्नुभयो। ब्रह्माजीबाट यो जगतको सृष्टि भयो र ब्रह्माजीले यो जगतको सृष्टि गरिसकेपछि आफू जस्तै शक्तिशाली यो मानव 84 योनि मध्येको सर्वश्रेष्ठ रूप मानवको उत्पत्ति गरी यो मानव यस्तै मानवको उत्पत्ति गरी हेरी यो मस्तिष्कमा अथाय शक्तिको भण्डार, अथाय शक्ति छ यहाँ, कति छ कति छ शक्ति, कसैले यसको यति छ भनेर यकिन गर्न सक्ने अवस्थै छैन, सकिएको छैन। होला स्वयं परमात्मा जसले राख्यो उसलाई थाहा होला, हामीलाई थाहा छैन। ठुल्ठुला ज्ञानी वैज्ञानिकहरू कवि कलाकारहरूले पनि यसको 20, 25, 30% प्रयोग गरे होलान्। यो मस्तिष्कको क्षमता अरू त्यसै छ, त्यति धेरै क्षमता यहाँ राखिदिएको छ परमात्माले। भनेपछि अब यो उहाँले के भनेर छोड्नुभयो त? परमात्माले यो देहलाई, यो जीवधारी बोल्नेवाला जीव त ईश्वरको अंश हो नि। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका। यो त परमात्माको अंश, यो बोल्नेवाला जीव त साक्षी स्वरूप हो, साक्षी स्वरूप हो। यो साक्षी हो। यो उपाधि बनाएर यसलाई उपाधि बनाएको छ। यो रथ अष्टदश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ यो हो, उपाधि बनाएको छ र यो चलेको छ, हरेक चलेको छ। यदि यसले उपाधि बनाउने हेरी यसलाई छोडिदियो भने यो के हुन्छ? यो सुकेर जान्छ, कुहिएर जान्छ, गनाउँछ। अहिले यति राम्रो छ नि, यो हेर्न नहुने भएर गनाएर कुहिएर झरेर जान्छ। नाक थुनेर हिँड्ने बाटाका मान्छे जतिले यो यति राम्रो कुहिएर अरू अरू कीटाणु परेर किरा परेर यो खाइदिन्छन्। छोडिदियो, उपाधि बनाउन छोडिदियो भने कसले? यो जीवले। भनेपछि अब यो के हो त नि? यो शरीर जसरी यो देहले यी पुराना कपडा फेरिरहन्छ नि, त्यस्तै यो जीवले यो छोड्छ अर्को गइहाल्छ, छोड्छ अर्को गइहाल्छ। त्यही भएर त निदुर्लभो मानुष देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम भनेको हो त नि, त्यसै भनेको हो। उपाधि बनाउन छोडोस् त भर्खरै मुर्दा भइहाल्छ, सडिहाल्छ, कुहिन थालिहाल्छ, गनाउँछ। जीव छ र पो यो यहाँ राम्रो भएर हिँडेको छ त। त्यसअर्थले यो शरीरलाई के भने हाम्रा ऋषि महर्षिहरू डटे छडी कोट घडी भिरिकन रबाफी भई मौज मजा बुढाउन बेठीक ठाने ऋषि वृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन भनेर उनीहरूले यस्तो यो शरीरलाई तडक भडकसित उनीहरू बनाउन चाहेनन्। उनीहरूले के चाहे भनेदेखि यो शरीरबाट शक्ति आर्जन गरेर शक्तिको यो शक्ति यहाँबाट निकालेर शक्ति हामीले प्राप्त गरेर त्यो शक्तिको उपयोग गर्नुपर्छ र केही गरेर छोड्नुपर्छ। परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्नुपर्छ। परमात्माले धर्म धारण गर्ने, धारणा धर्म मिथ्याउ धर्म धारयति प्रजा। धर्म भनेको धारण गर्ने हो, बोकेर हिँड्ने चिज हो धर्म भनेको। परमात्माले धर्म धारण गरेर यो जगतको सृष्टि भयो। धारण गर्छ कहिले? यो सत्ता, राज्य सत्ता सञ्चालन जसले गर्यो नि उसले धारण गर्छ केही समय, जति समयसम्म धारण गर्छ धारणा धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। त्यो उसले धारण गर्छ, जति समय सक्छ उसले धारण गर्छ, त्यसपछि अर्कोले धारण गर्छ, अर्कोले धारण गर्छ, अर्को धारण गर्छ राज्य सत्ता। हामीले पनि के गर्छौँ भने हाम्रो घरासी सत्ता धारण गरेर हिँडेका छौँ धर्म अनुसारले। यदि धर्म भएन भने धर्मेण हीन पशुभिः समान, धर्मेण धर्मबाट हीन भएको त पशु बराबर हो। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव दानव, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। धर्म मनको पछि लाग्ने त बानर हो। मन भनेको यो प्रकृतिबाट बनेको चिज हो। मन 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 बुद्धि चित्त अहङ्कार त प्रकृतिका अंश हुन्। त्यसो हुँदा प्रकृतिको अंश अनुसारले हिँड्ने। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि हिँड्ने त बानर हो। दुई खुट्टा टेकिए पनि उभिए पनि बानर हो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड्ने मानव हो, त्यसरी भन्यो हो। त्यसरी यो मानव बन, मानवमा धर्म धारण गर है, धर्म धारण गर। तिमीमा अथाय शक्ति मैले दिएको छु, त्यो शक्तिको परिचालन गर, सही ठाउँमा शक्तिको परिचालन गर, दुरुपयोग नगर। यदि दुरुपयोग गर्यौ भने तिमीलाई दण्ड मिल्नेछ। दण्ड मिल्ने एउटा छ। दण्ड कुन बेला मिल्छ भने तिमी अज्ञान अवस्थामा तिमी जब हुन्छौ नि, मायाको पर्दाभित्र पऱ्यो भने तिमीले भुल्छौ, तिमीले दण्ड तिर्नुपर्छ। येनैवा रभते कर्म, येनैवा रभते कर्म तेनैवा पुत्र मूत्र तत् पुमाम भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले एक एक हिसाब गरेर तिमीलाई प्रारब्ध सञ्चित कर्ममा लगेर राखिदिन्छ। वर्तमान कर्मलाई सञ्चित कर्ममा लगेर राख्छ र सञ्चित कर्मबाट केही कर्म झिकेर प्रारब्ध कर्म बनाएर प्रारब्ध कर्म बोकाएर यहाँ पठाउँछ। प्रारब्ध पूर्वै तयार भएको प्रारब्ध कर्म पूर्वै तयार भएकोलाई प्रारब्ध भन्छन् नि। पूर्व जन्म कृतम कर्म तद्दैव मिति कथ्यते, पहिल्यै तयार भएको प्रारब्ध, पहिल्यै तयार भएको जीवन रेखा, जीवन यात्रा, त्यो हिजो तयार भएको जीवन यात्रा त्यही बोकेर, त्यो बोकेर यहाँ म हिँडिरहेको छु र त्यही अनुसारले अहिले मैले जीवनयापन गरिरहेको छु। प्रारब्ध पहिल्यै तयार भएको बाटो हिँडिरहेको छु म, जस्तो बाटो ल्याएँ त्यस्तै हिँडेको छु। त्यसैले त भन त नि, पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते, दैवले त्यही अनुसारले मिति तय गरेर अहिले यहाँ पठाएको छ। हो, त्यही धर्म धारण गर्ने हो। त्यो प्रारब्ध कर्मको साथसाथै अहिलेको यो धर्म समेत धारण गर्ने, यो दिएको परमात्माले क्षमताको प्रयोग गरेर। त्यसरी त ऋषि महर्षिहरूले भने त नि, डटी घडी कोट छडी भिडिकन रमाफी भई मौज मजा उडाउन बेठी कठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। कवि लेखनाथ पौडेलले यो कुरो उद्घोष गरेर छोड्नु भएको छ, प्रश्न गरेर छोड्नु भएको छ। हो, त्यस्तो दियालाई परमात्माले के भनेर छोडेको छ भने, परमात्माले के भनेर छोडिएको छ भनेदेखि अग्नि मुर्दा चक्षुषी चन्द्र सूर्यौ, अग्नि मुर्दा चक्षुषी चन्द्र सूर्यौ दिशा क्षेत्रे भागी वृत्तास्य वेदा वायु प्राणो हृदयम विश्वमस्य पद्मम पृथ्वी वैश गुण वैश सर्व भूतान्तरात्मा। कसले भन्यो यो? मुण्डोको उपनिषदले भन्यो, उपनिषदले। त्यसै कहाँ भनेको यो? उपनिषदले भनेको। उपनिषदका वाक्य भनेको स्वयं अपौरुषीय स्वयं परमात्माले, परमात्माबाट फुरण भएका वाक्य हुन्, यी सूत्रवत वाक्य हुन्। कुनै व्यक्तिले कुनै कसैले बनाएका होइनन्। यो सृष्टि विधान जो छ नि, सृष्टि गर्ने विधान, त्यो सृष्टि विधानमा यो उल्लेख भएको यो विधान स्वयं परमात्माले यो बनाएको विधान हो। यो विधानमा यो उल्लेख छ। यो के भन्यो त नि त्यसमा? अब हामी त बुझिएन, मुण्डो उपनिषदको कुरो त हामी बुझ्दैनौँ, वेदका कुरा उपनिषदका कुरा के भनेको हो त भनेर यसको फेरि पुनः हामी त्यसलाई बुझाउने प्रयत्न गर्छौँ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, अग्नि तिम्रो मस्तिष्क जो हो नि, यो मस्तिष्कको क्षमता अग्नि जस्तो तेजिलो छ। यहाँभित्र क्षमता, बुद्धि विवेकको क्षमता यहाँभित्र अग्नि जस्तो तेजिलो छ। हप धप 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 बलेको ज्ञानै ज्ञानको भण्डार यहाँभित्र। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई काठ, खुर्पाको भिड भने जस्तो यहाँ बलेको छ धप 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 धप। ज्ञान कहाँबाट आउँछ? हामी साना साना बाबुलाई जानेर नजानेर भए पनि हाम्रा विद्यार्थी भाइ बहिनीलाई के भन्छौँ? ए बाबु ध्यानसित पढ। के हो भनेको? पहिला ध्यान, कहाँको ध्यान? यहाँको ध्यान। एकान्तमा बस, पहिला ध्यान अनि पढ, पहिला यहाँको ध्यान गर। ए बाबु हल्ला गरेर बिच बाहिर सडकमा बसेर हल्ला गरेर पढ भन्दिनौ। संसारमा छैन त्यो ज्ञान, एकान्तमा छ। एकान्त भनेको एकान्तमा यो ध्यान प्राप्त हुन्छ। यो यहाँ भएको यो असङ्ख्य ज्ञानको भण्डारलाई स्मरण गरेर पढ है भनेर हामी भन्छौँ, जाने पनि नजाने पनि। तर यथार्थ के भने त्यसरी पढ्यो भने उसले जान्दछ पनि। हो, त्यो अग्नि जस्तो धप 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 बलेको अग्नि, बलेको सूर्य जस्तो यहाँ तेज छ। तेज सूर्य जसरी बलेको हुन्छ नि, देख्न नसकिने, त्यो आँखा पोल्ने तेज, त्यस्तो तेज छ यहाँ। निकाल्न सकेदेखि, निकाल्न नसके मासुको थुप्रो, जेसुकै थुप्रो, त्यो थुप्रै थुप्रो छ। त्यस्तो शक्ति तिम्रो तेज, अग्नि र मूर्धा चक्षुषी चन्द्र सूर्य। तिम्रो आँखा, यो जुन नेत्र जुन छ नि, चन्द्र सूर्य जस्ता छन्, बनुन्, चारैतिर हेर्न सक्ने चन्द्र सूर्य जस्ता बनुन्, त्यस्तो बनाऊ, बनुन्, बन्छन्। हिम्मत गर, यो ज्ञान झिक, यी सूर्य चन्द्र जस्ता तिम्रा नेत्र बन्छन्, बनाऊ, नेत्र बनाऊ। साँगुरो घेरा तोडेर माथि माथि उक्ल। साँगुरो घेरामा छौ नि, त्यो घेरालाई तोडेर अगाडि बढ, जाऊ अगाडि बढ। चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायु वृत्तास्य वेदा। वायु दिशा क्षेत्रे, दिशा क्षेत्रे, दिशा भनेको 10 दिशा भन्छन् नि। कान तिम्रो 10 दिशा जस्तो कानले चारैतिर सुनोस्, आँखाले चन्द्र सूर्य जस्तो आँखा बनोस्, कानले 10 दिशा सबै कुरा बुझ्न सकोस्, सक्छ, सक्छ। तिमी त्यो बारलाई तोडेर अगाडि बढ त 10 दिशा देख्छ। त्यो तिमीले साँगुरो बारलाई छोडेर अगाडि बढ त, दकुर त। तिमीले यो मस्तिष्क तिमीले मा भएको त्यो धप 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 बलेको ज्योति, अग्नि ज्योति, चक्षुषी चन्द्र सूर्य, अग्नि ज्योति, अग्नि मूर्धा चक्षुषी चन्द्र सूर्य। तिम्रो आँखा चन्द्र सूर्य बराबर हुन्। यो अग्नि, यो चक्षुषी चन्द्र सूर्य, तिम्रो त्यो अग्नि मूर्धा, तिम्रो यो अग्नि जस्तो तिजिलो ज्योति यहाँ छ। जाऊ, त्यो सीमा नागेर जाऊ, तिमीले आफूले बनाएको सीमा हो, त्यो सीमा नागेर पारी जाऊ। हिम्मत गर, सक्छौ लिन। यो कान त 10 दिशा हेर्न सक्ने कान छ तिम्रो। अनि तिम्रो बाणी जो छ नि, बोल्ने बाणी पवित्र वेद जस्तो, शुद्ध वेद जस्तो तिम्रो बाणी छ। किन अपवित्र? म साँगुरो घेरा किन गर्यौ? घेरा फराकिलो बनाऊ न तिमी, घेरा तिमी दकुर्ने घेरा बनाऊ, फडफड्क जाऊ, बढ अगाडि। सबै परमात्माको मैदान हो यहाँ, कसै कुनै त्यो कसैको मैदान होइन यो सबै परमात्माको मैदान हो। जाऊ अघि बढ, केही हुँदैन, हिम्मत गर, अघि बढ। परमात्माले त्यो बाणी छ, जाऊ अघि बढ, वेद जस्तो तिम्रो बाणी बनोस्, बन्छ। हिम्मत गर, बन्छ, वेद जस्तो तिम्रो बाणी बन्छ। अनि पद्मम पृथ्वी वैश सर्व भूतान्तरात्मा। अनि तिमी को हो? ईश्वर अंश जीव अविनाशी। यो त यो जीव बोल्नेवाला जीव परमात्माको अंश हो। अंश भनेको अंशी उहाँ छ परमात्मा, अंशी। यो अंश उस्तै होइन, अंश र अंशी तत्त्व पदार्थ परमात्मा जीवका। रामगीतामा भनिएको यही हो, परमात्माले दिएको यो अपौरुषीय शब्द वेदबाट निकालिएका यी शब्द हुन्, सूत्रबद्ध शब्द।
ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंशै हो। त्यसो हुँदा तिमी सानो छैनौ, यो जगतको सृष्टि तिमीबाट भएको हो। सोच विचार गर, तिमीले गरेको यो जीव परमात्माको अंश जीव, यही जीवले हो यो जगतको सृष्टि गरेको। तिमी त्यही हौ, म त्यही हुँ भनेर हिम्मत गर। म त्यही हुँ, त्यही परमात्मा हुँ, म द्रष्टा हुँ, मबाट सृष्टि भएको हो भन्ने हिम्मत गर। आली फराकिलो बन, फराकिलो बनेर सोच, यही हो यथार्थमा। साँगुरो घेरा तोड, यही देखिन्छ, अरू देखिँदैन भनेर परमात्माले यो मानवलाई यहाँ पठाएको हो, यो मानवलाई यो अर्ती दिएको हो। यो मुण्डको उपनिषदले भन्यो, हेर उपनिषद तिमीले हेरेछौ, हेरेका छौ, छोएका छौ कुनै दिन? यो उपनिषद तिमीले कुनै दिन छोयौ, हेऱ्यौ? यो उपनिषद परमात्माको वाणी भएको यो चिज हो। अपौरुषीय वाणी छन् यसमा, अपौरुषीय वाणी। त्यो वाणी हेऱ्यौ? हेर्न पर्छ। छन् राम्रा शास्त्र किन पढिदिँदैनौ? कवि एकजना कविलाई रिस उठेछ, धेरै रिस उठेछ, यस्ता यस्ता वाणी, यस्ता यस्ता शास्त्र पढ तिमी चाहिँ के अरे दिएर परमात्माले दियो, हाम्रा ऋषिहरूले यहाँ दिए, छन् राम्रा कर्म किन पढिदिँदैनौ? र उनले भन्छन् यो युवकहरूलाई, युवकहरूले भितरिएर तितरिएर भितरिएर साँगुरो घेरा बनाएर जो तर्सिएर भड्किएर फड्किएर हिँड्नेहरूलाई कविले भन्नुहुन्छ, छन् राम्रा कर्म किन गरिदिँदैनौ, विचार नौला किन छर्दिँदैनौ, छन् शास्त्र धेरै किन पढिदिँदैनौ, विचार नौला किन छर्दिँदैनौ, छन् राम्रा कर्म किन गरिदिँदैनौ, के काम म बाँच्छौ किन मर्दिँदैनौ भनेर त्यो शब्द समेत उनले भने। तर मैले त्यसरी त भन्दिनँ है, मैले त्यसरी भन्दिनँ। तिमी गरिदेऊ गरिदेऊ, जाऊ फराकिलो घेरा बनाऊ, दकुर अघि बढ, कसैले रोक्दैन। तिमी सफल अवश्य हुन्छौ, अवश्य अवश्य सफल हुनेछौ, जाऊ अगाडि बढ भनेर यसरी परमात्माले यसरी भन्नुहुन्छ, यसरी भन्नुहुन्छ। त्यसो हुँदाखेरि अब यो हरेकको के छ भन्दाखेरि हरेक कुराको आफ्नो आफ्नो सीमा हुन्छ, आफ्नो आफ्नो मन्त्र हुन्छ। तिमी साइत गर्ने बेलामा कसरी साइत गर्ने त? साइत गर्न पर्यो नि। साइत गर्दाखेरि स्वस्ति न इन्द्रो वृषसभा वृषश्रवा स्वस्ति न पुषा विश्वदेवा स्वस्ति न शात्रो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। के भन्यो? पण्डितहरू कसै कसै पढे लेखेकाले आएर भनेको त सुनिएको छ नि, होइन? आफूले नपढे नि सुनिएको छ नि। पढ्न पर्छ, कसले पढ्छ त? छन् शास्त्र धेरै किन पढिदिँदैनौ? विचार नौला किन छरिदिँदैनौ? पढ्न पर्छ, कसले पढ्छ त? को हो यहाँ धर्म धारण गर्ने? को? धारणा धर्म मिथ्या धर्म धारयति प्रजा। धर्म धारण गर्नुपर्छ। धर्मेण हीन पशुभिः समान। कि पशु समान बन्ने हो? नपढ। पशु समान बन्ने हो भने होइन भने तिमीले पढ्नुपर्छ, तिमीले गर्नुपर्छ। त के भनौँ? महान हे महान इन्द्र, हाम्रो कल्याण गर्नुहोस्। हे वृषसर्वा, हे धनका मालिक कुबेर, हामीलाई कुनै किसिमबाट हामीलाई अधुरो अपुरो नबनाइदिनुहोस्, हामीलाई परिपूर्ण बनाइदिनुहोस्। अनि हे गरुड, हामीलाई यो अनेक किसिमका घटना परिघटना, अनेक किसिमका बाधा व्यवधानदेखि हामीलाई तपाईँले छेकिदिनुहोस्, छेकबार गरिदिनुहोस्, छेकबार गरिदिनुहोस्। हे गरुडजी, हामीलाई तपाईँको छेकबार गरिदिनुहोस्, तपाईँबाट, तपाईँको चक्रले हामीलाई छेकबार, परमात्माको चक्रले हामीलाई छेकबार गरिदिनुहोस्। अनि हामीलाई यही बृहस्पति हामीलाई त्रिताप, कफ त्रिताप भनेको के हो? तिनवटा तापहरू हुन्छन् शरीर, यो शरीरलाई दुःख दिने किसिमका वायु, कफ अनि कफ जो लगायतका त्रिताप तिन किसिमका रोगहरू हुन्छन्। कफबाट हुने, वायुबाट हुने यस्ता किसिमका रोगहरू जो जो छन् तिनीहरूबाट हामीलाई मुक्त गरिदिनुहोस्। कफ, वायु, पित्तबाट हुने रोग, पित्त बिग्रियो भने रोग हुन्छ, कफ बिग्रियो भने रोग हुन्छ, वायु बिग्रियो भने रोग हुन्छ। यस्ता किसिमका त्रिताप किसिमका रोगबाट हामीलाई रक्षा गर्नुहोस्, हामीलाई त्यसबाट हामीलाई मुक्त गरिदिनुहोस्। हे बृहस्पति, तपाईँलाई हामी नमन गर्छौँ भनेर साइद गर्दाखेरि, बिहान उठेर यस धरतीमा टेक्दाखेरि, ये कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करबुलो स्थिति ब्रह्मा प्रभाते करदर्शन भनेर पहिला आफ्नो हातलाई शिरमा राखेर हातको दर्शन गरेर, यो हातमा 33 कोटी देवताको वास छ। यी रसा रेखा जति छन् नि सबको एक एक महत्त्व छ, एक एक महत्त्व छ। जीवन चक्र कोरिएको छ, तिम्रो जीवन चक्र यो हातमा रेखामा कोरिएको छ। छ अनुभव हेरिएको छ? जान्नेसित सोध्नुहोस्, प्रत्येक हातका रेखाको यहाँ महत्त्व छ। प्रत्येक हातको रेखाले तिम्रो जीवन रेखा कोरिएको छ। यहाँ छ दिशाबोध, तिमीलाई दिशाबोध यहाँ दिएको छ। त्यस अर्थले यही बृहस्पति कल्याण गर्नुहोस् भनेर हातको दर्शन गर्ने, त्यसपछि पृथ्वीको दर्शन गर्ने। हे पृथ्वी, हे माता, हे परमात्मा, हे पृथ्वी, हे माता, म जस्तो अपवित्रले म स्पर्श गर्दैछु, टेक्दैछु, टेक्दैछु, म हिँड्दैछु यो संसारमा तपाईँमाथि टेकेर, मलाई क्षमा गर्नुहोस्, मैले कुनै गल्ती गर्न नपरोस्, यो कानले अपवित्र शब्द सुन्न नपरोस्, यो आँखाले अपवित्र शब्द अपवित्र ठाउँ देख्न नपरोस्, सबै पवित्र बनुन्, कसैको दुःख देख्न नपरोस्, सबै सुखी हुन्। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै सम्पन्न हुन् र यो मुखबाट निक्लेका वाणीहरू पवित्र मात्रै निक्लुन्, यहाँबाट रिस ननिक्लोस्, हाँसो निक्लोस्, खुसी निक्लोस्। किन भन्दा परमात्माको रूपै के हो? सच्चिदानन्द रूपाय विशेषपत्यादिये तबे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। भागवतको पहिलो अक्षर यही हो। अपौरुषीय शब्दका यी वाणी हुन्, त्यसै भनिएको होइन, यी वाणी यस्ता छन्। त्यसर्थले हे प्रभु, सचित आनन्द, सत चित आनन्द, सत भनेको साँचो, चित भनेको प्रकाश स्वरूप, आनन्द भनेको आनन्द मात्रै मैले अनुभव गर्न सकौँ, मैले दुःख मैले अनुभव गर्न नसकौँ, नपरोस्, म दुःखको भुमरीमा फस्न नपरोस्, सदा आनन्द मात्र मलाई प्राप्त होस्। म प्रकाश स्वरूप हुँ, म ईश्वरको अंश हुँ, म परमात्माको अंश परमात्मै हुँ। त्यसो हुँदा सबैको कल्याण गर्न सकौँ, सबैलाई यथास्थानमा सबैको चित्त, सबैको आकांक्षा पुरा गर्न सकौँ, यही मलाई वरदान दिनुहोस्। हे बृहस्पति, तपाईँमा म नमन गर्छु भनेर नमन गर्नुहोस्। संसारलाई पालन गर्न सकौँ भनेर आशीर्वाद माग्नुहोस्। यही कुरा भन्दै पुनः फेरि अरू विषयमा कुरा गर्न फेरि भोलि गरौँला, आगामी दिनमा गरौँला भन्दै आजका दुई शब्द यहीँ अन्त्य गर्छु। हरि ओम। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।